मुरी गाई गर्ने
हो। अनि पुछा अहिले के अब वैशाख महिना खर्ली बेलामा यसरी बर्खा जस्तो पुरै पानी परिरहेको छ, होइन?
पानी पर्छ।
किन होला यस्तो भएको, के होला कि यस्तो?
हो
यो कारण के होला? पछि अहिले पानी खर्ले पानी आयो, पछि बर्खा आउन्न र फेरि के हो यो घोर कलियुग भनेकै हो?
नै भटे ए भटे कहिले आउने कहिले नआउने।
त्यो हेर्नु अब अहिले के अब चैत वैशाखमा होइन पुरै अब यो त चैत वैशाखमा त पुरै उजाड हुन्छ, पात पतिङ्गा सब झर्छ भन्छन्। अहिले त पुरै बर्खा लागेको छ, पुरै हरियाली पुरै सुन्दर पुरै होइन त, हरियाली भएको छ पुरै वरिपरि पुरै पानी आएर होइन यस्तो भएको छ पुरै यस्तो छ अहिले साल के भयो होला यस्तो?
हो
यो राम्रो कि नराम्रो यो भन्नु? यो खर्ले बेलामा पानी आउनु राम्रो कि नराम्रो?
यो के भनेपछि
पानी पर्छ। खर्ने बेला पानी त आउँछ।
यो कस्तो भनेपछि
अहिले चाहिए नचाहिए बेला पानी आउने भयो, चाहिए बेला पानी नआउने।
अघि जमानाको बड्डाहरूले भन्थे यो हो, आएको आएको पानी होइन, खडेरी ल्याउने पानी हो भन्थे। खडेरी पानी, घाम लाग्ने खडेरी पानी, यस्तोमा मकै हुन्न भन्थे अघि बुढाहरूले।
हजुर, बिगार्छ होइन?
हो मकै हुन्न, आखिरीमा मकै डढ्छ, सुकिजान्छ।
ए भन्थे।
त्यहाँ आखिरीमा यो मकैलाई माया नगरे हुन्छ भन्थे बुढाहरूले।
हजुर।
हुनै होइन
अहिले त्यस्तो ठाउँमा गएर मर्नु भयो नि, मरे बरा
अनि हावाहुरी आएर कति आँप पनि झाऱ्यो होइन, झाऱ्यो भुत्तै बनायो पानी अझै आउला सहजै आउँछ क्या,
त आफै झारो आउँछ आउँछ
चट्याङ पनि गरिदिन्छ नि, चट्याङ पनि पर्छ,
आउँछ चट्याङ आफै यस्तो भन्थे।
चट्याङबाट जोगिने के गर्नुपर्छ अरे?
त्यो चट्याङलाई भने उसो भने बन्चरो बेड भएको बन्चरो बाहिर लिएर उत्तानोमुखी उत्तानो पार्नुपर्छ।
हो र?
त्यो पारिदिने भने त्यो चट्याङ त्यहाँ बन्चरो भएमा त्यहाँ वरिपरि पर्दैन, वरिपरिको गाउँमै पर्दैन।
भन न, साँच्चै हो?
साँच्चै वरिपरिको छिमेकी गाउँमै यो त उहाँ पर सबैलाई चट्याङ पर्दैन।
अनि यो प्रायः जसो धेरै जसो कि यसो केरा गाछमा चट्याङ बढी पर्ने कारण के होला?
त्यो केरा गाछमा पर्ने कारण के हो भनेपछि त्यसको उठ नि फोल, त्यसको फोलको लागि हो, फोलको लागि होइन कि फोलको लागि झार्छ,
हो र?
बकबकार भुइँ झार्छ।
के यस्तो र केरामा बढी पानी हुन्छ त्यही भएर हो कि?
र पानी पनि हुन्छ,
त्यो पानी भए चाहिँ अब त्यो पकर्ने भयो, करने पकर्ने भयो कि तल?
पानी पनि हुन्छ, त्यही पानीमा करेन्ट लाग्छ।
भन्यो भन्यो।
अघिको
अनि यो फेरि प्रायः यो भुइँको यो खजुरोले गर्दा नि आउँछ भन्छ नि चट्याङ, किन होला यस्तो
हो त्यसले हान्छ। त्यो भुइँको उठ्छ नि भने रातो खजुरो, कालो खजुरो हान्दैन, रातो खजुरोलाई हेरेकोलाई त्यसले हान्छ।
खजुरो? हो र?
र उसलाई सर्पलाई हान्छ,
हो।
सर्पलाई हान्छ।